दुई चल्ला सैका, चारै चल्ला चाखुडीका, अपुरा मासैका, अपुरा मासैका, क्या जरिमायो मेरी आमा।
सबै दोष मेरै भनी मानौ म कसरी, सबै दोष मेरै भनी मानौ म कसरी, तिमीलाई पराई पनि ठानु म कसरी।
नमस्ते, मेरो नाम हिरकला वि क हो। मेरो जन्मथलो हुम्ला हो, सर्केघाट गाउँपालिका पर्छ। अहिले हाम्रो बसाइ हाम्रो कोलपुर लोकनगर 11 बस्छु म। मेरो श्रीमान यो छोरी पेटमा थिए अनि यो 2.5 वर्ष थिए। मेरो श्रीमान माओवादीमा हरे मरे थाहा भएन। 19 वर्षदेखि मैले यो जीवन काटिरहेको छु। हामी पहाडबाट सर अब यी दुइटै छोरी दृष्टिविहीन थिइन्, म पनि दृष्टिविहीन थिएँ। त्यही भएर डाक्टर जानुभएको थियो हुम्ला, तपाईँको आँखा हुँदैन, तपाईँको छोरीको आँखा बुन्छ, अनि तपाईँ सिमकोट जानुहोस् पहिला भन्नुभयो। अनि सिमकोट गएर सिमकोट आँखा चेक गरेर हामी कोलपुर धेरै आर्थिक नजक थियो सर। खाने लाउने व्यवस्था सर अलिअलि मुन्चामा गाउँथ्यो र पहिला पहिला हुन्थ्यो। अहिले अब तीन आमा छोरीको भत्ता आउँछ, अब यी दुईटी भत्ता लगिहाल्छन्। मेरो भत्ता कति 3 महिनाको 6000 आउँछ, त्यही पनि केही पुग्दैन। सबैले मान त राम्रै गरे, तर तपाईँको स्वर छ अनि धेरै, अनि तपाईँले इन्द्रीमै जानुहोस् अनि भन्ने मान्छे मात्रै भेटिए, तर सहयोग गर्ने मान्छे भेटिएन। कार्यक्रम अरूमा अब तीर्था बहिनीले बोलाउनुहुन्छ, अनि म कहिले देउडामा जान्छु सर, अनि देउरामा बोलाएर जान्छु, कहिले ठाडीबागा गाउँछु, कहिले देउडा गाउँछु। अनि तर म साह्रै मुन पोल्छ, मेरो मान्छे भइदिए भए, सोर्सो पोर्सो भइदिए भएले म अगाडि बढ्थेँ, तर मेरो कोही मान्छे रहेनछ जस्तो लाग्छ सर। अहिले नगरपालिकाले घर हालिदिनु भएको छ, अनि त्यो घर अहिले प्लास्टर पनि गरिदिनु भएको छैन। खाना लाउनको कस्तो भने दाउराको लागि, चामलको लागि हाम्रो रिता बुढा हुनुहुन्छ बानियाबारकी, अनि त्यो दिदीले मलाई अनि चामल नभए बेला अनि कहिले सहयोग गरिदिनुहुन्छ, अनि अब दाउरा नभए बेला सहयोग गरिदिनुहुन्छ। अनि अब अझै पनि हामी कहिले भोकै बस्छौँ, कहिले खाएर बस्छौँ, कति जाउँ अनि दिदीका घर पनि दिदीलाई पनि कति सताउँ भनेर म अलि जान सक्दिनँ सर। टोयलेटको पनि मलाई धेरै दुःख थियो सर। म बस पार्क जान्थेँ हेर्नुहोस्, अनि एक दिन मलाई अटोले हानिलियो थियो, त्यो क्यान टेकेर म बस पार्क जान्थेँ। त्यहाँबाट सरले अनि दैलेखी एकता समाज अनि म्याडमको नाम त भनिदियो त, प्रेमिका साई र
प्रेमिका साई, प्रियङ्का साई।
प्रेमिका साई र प्रेमा साईले मलाई सर अनि यो टोयलेट बनाइदिनु भयो र, तर म अहिले यति खुसी छु म। अनि एउटा कुरो म यो गीत गाउनको लागि म अब देउडा पनि गाउँछु, म देउडै गायक हो। म त्यही गीतैबाट पनि मलाई सरहरूले मलाई माथि बढाउनु पर्छ, यो पनि गीत गाउँछ। अनि हामीलाई यस्तो तिनै आमा छोरी, हाम्रो रोजगारी पनि छैन, हामी काम गर्न पनि सक्दैनौँ, त्यही गीत गाएरै हामी कारोबार चलाउने।
ल ठिक छ।
ए छोरी पनि उसितै, छोरी पनि उसितै, मा उस्तै करिमानी उसितै, छोरी पनि उसितै, छोरी पनि उसितै, मा उस्तै करिमानी उसितै, बुनाइदिन दुरुसितै, बुनाइदिन दुरुसितै, होरो हाल्या बिनीले। बुनाइदिन दुरुसितै, बुनाइदिन दुरुसितै, होरो हाल्या बाबिनीले। पानी खान्यालाई पो, पानी खान्यालाई पो, बाती खान्या चौरसे थाल। पानी खान्यालाई पो, पानी खान्यालाई पो, बाती खान्या चौरसे थाल। कि जरीमाउन्या दैबु, कि जरीमाउन्या दैबु, कि लेखिन्या बाबिनी झुटी। कि जरीमाउन्या दैबु, कि जरीमाउन्या दैबु, कि लेखिन्या बाबिनी झुटी। दुई चल्ला हाँसैका, दुई चल्ला हाँसैका, चारै चल्ला चाखुडीका। दुई चल्ला सैका, दुई चल्ला सैका, चारै चल्ला चाखुडीका। अपुरा मासैका, अपुरा मासैका, क्या जरीमायो मेरी आमा। अपुरा मासैका, अपुरा मासैका, क्या जरीमायो मेरी आमा। अब हाम्रो एउटा हुम्ला ठाडी बागा पनि गाउनु पर्छ। नमस्ते, मेरो नाम हिरकला वि क। मैले अघि नै पनि भने दर्शकबिनहरू, मेरो घर हुम्ला गाउँ सरिकागढ गाउँपालिका पर्छ। म हुम्लाकोमा पनि ठाडी बागा म सुनाउँछु। ओर मेटी नाइ नाइ फेरि बाबी बागाल्यानाइ। ओरो मेटी नाइ नाइ फेरि बाबी बागाल्यानाइ। सुख भेटी नाइ नाइ जति परदेशी घुम्या पनि। सुख भेटी नाइ नाइ जति परदेशी घुम्या पनि। मेघ आउँदैन काहीँ त, त मेघ आयो मेघ आयो भन्दा मेघ आउँदैन काहीँ त मेघ आयो मेघ आयो भन्दा यति गर्या चाहिँ त बाली भैँस लैजा काल। यति गर्या चाहिँ त बाली भैँस लैजा काल। दसैँका जुवर कना, दसैँका जुवर कना, रागिने टपरी नै न्याउली, सेप्पा स्याउली गुडी कन्याउली। रागिने टपरी नै स्याउली, सेप्पा स्याउली गुडी कन्याउली। बुनी बासी भई गए पनि, बुनी बासी भई गए पनि, हरी खपरी नै स्याउली, स्याप स्याउली गुडी कन्याउली। हरी खपरी नै स्याउली, स्याप स्याउली गुडी कन्याउली। ल नमस्ते सर, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सोनी वि क हो। म चाहिँ आधुनिक गीत गाउँछु, यसले उसको मेलिना राईको पानीको फोका जस्तै। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। कहिले तिमीलाई आफ्नो ठानिन र मैले, तिमीले भनेको केही मानिन र मैले। हो कहिले तिमीलाई आफ्नो ठानिन र मैले, तिमीले भनेको केही मानिन र मैले। सबै दोष मेरै भनी मानौ म कसरी, सबै दोष मेरै भनी मानौ म कसरी, तिमीलाई पराई पनि ठानु म कसरी। अलिकति मेरो गल्ती भो, अलिकति तिम्रो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। पानीको फोका जस्तै फुट्यो हाम्रो माया। धन्यवाद।
अनि यसको ब्लड चढायो भने यसको राम्रो कलर हुन्छ सर। ब्लड सिद्धियो भने यसको त्यत्तिकै आफ्नै कालो अनुहार, कालो सेतो अनुहार हुँदै आउँछ। यसले रोग पत्ता लागेको छैन सर। त्यही त दुखी गरिब मान्छे, हामी पैसा पाउँदैनौँ। अब पैसा भइदिए भए काहीँ ठुला हस्पिटलमा लग्ने थियौँ, अस्पतालमा, ठुला अस्पतालमा गयो भने रोग पत्ता लाग्ने थियो। हामीलाई पैसा छैन सर, यस्तै त समस्या छ।